Sponsored by
BS Niketan College, committed for excellence in education.
CG washing machine. Accuracy, balance, credibility यो हो एबीसी न्युजमा प्रतिमा कार्यक्रम हो hot news express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। सुन तस्करीसँग मिलेमतोको आरोपमा पक्राउ परेका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी श्याम खत्रीलाई 4 दिन म्याद थप गरी अनुसन्धान सुरु गरिएको छ। केन्द्रीय अनुसन्धान ब्युरोको प्रहरी टोलीले एसएसपी खत्रीलाई जिल्ला अदालत काठमाडौँबाट म्याद थप गरी अनुसन्धान सुरु गरेको हो। एसएसपी खत्रीलाई आइतबार ब्युरोको प्रहरी टोलीले प्रहरी प्रधान कार्यालयबाट नै पक्राउ गरेको थियो। 33 किलो सुन तस्करीमा संलग्न देखिएपछि एसएसपी खत्रीलाई ब्युरोले पक्राउ गरेको हो। विमानस्थलमा कार्यरत एसएसपी खत्रीको मिलेमतोमा सुन तस्करी भएको प्रमाण नै फेला परेपछि आइतबार पक्राउ गरिएको थियो। एसएसपी खत्रीको संलग्नता देखिएपछि गत माघ 3 गते प्रहरी प्रधान कार्यालय तानिएको थियो। गत पुस 21 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जाँच पास गरेर तस्करीको सुन लैजाँदै गर्दा गौशालाको पिङ्गला स्थानबाट 33 किलो सुन बरामद भएको थियो। सुन बरामदपछि प्रहरीले अनुसन्धान गर्दै जाँदा अहिलेसम्म एसएसपी सहित 8 जनालाई पक्राउ गरिसकेको छ। प्रहरीले सुन ल्याएका गोपाल बहादुर भण्डारी, सुन लिन आएका दिलबहादुर थापा र सन्तोष काफले, भन्सारका अधिकृत श्रीनारायण यादव र राजकुमार ढकाल, काभ्रेका रामहरि कार्की, रेडियो टेक्निसियन श्यामकृष्ण श्रेष्ठलाई पक्राउ गरिसकेको छ। यसै सम्बन्धी थप जानकारी दिनका लागि न्युज सेन्टरमा एबीसी रिपोर्टर मिलन लिम्बू हामीसँग हुनुहुन्छ।
हजुर प्रतिमाजी,
मिलन, प्रहरीले अब एसएसपी खत्रीमाथि कसरी अनुसन्धान गर्ला?
यो अनुसन्धान चाहिँ सङ्गठित अपराध ऐन अन्तर्गत अनुसन्धान सुरु गरिएको छ। यसका लागि न्यायिक हिरासतमा राख्न 4 दिन म्याद थपिएको हो र यो सङ्गठित अपराध ऐन अनुसार अन्तर्गत यसरी कोही माथि अनुसन्धान गर्नु पर्यो भने प्रहरीले 60 दिनसम्म म्याद थप गर्न पाउनेछ र थप पाउनेछ, यो अवधि पाउनेछ, यो अवधिभरि अनुसन्धान गर्न सक्नेछ। अन्य अभियुक्तहरू पुस 21 गते नै पक्राउ परेकाले उनीहरूलाई र उनीहरूसँगै राखेर एसएसपी खत्रीमाथि पनि अनुसन्धान गरिनेछ। यो अनुसन्धान अब फागुन 21 गतेसम्म चल्नेछ। यो अवधिभरमा विभिन्न उपायहरू अपनाएर, जस्तै कानुनले व्यवस्था गरेका अरू उपायहरू अपनाएर यो अवधिभरि विशेष पहिलो चरणमा 4 दिन र त्यसमा पनि आवश्यक ठानियो भने अन्य 60 दिनसम्म थप गरेर 60 दिनसम्म उहाँहरूमाथि अनुसन्धान गर्न सक्ने ऐनमा व्यवस्था रहेको छ। प्रतिमाजी,
अभियोग प्रमाणित भए कस्तो सजाय होला?
अभियोग प्रमाणित भएमा खास गरी उहाँलाई चाहिँ प्रचलित कानुन बमोजिम 3 वर्षभन्दा बढी उहाँलाई सजाय दिने व्यवस्था रहेको छ। खास गरी सङ्गठित अपराध ऐन यति स्ट्रङ छ, यति बलियो छ, यो सङ्गठित अपराध ऐनले अत्यन्तै धेरै कुराहरू समेटेको छ। खास गरी प्रहरी सङ्गठनका धेरै व्यक्तिहरू, त्यसै गरी यो विमानस्थलका कर्मचारीहरू थुप्रैको मिलेमतोमा र अन्य बाहिरका व्यक्तिहरू झन्डै झन्डै राजनीतिक संलग्नतामै यो अपराध भएको हुन सक्ने प्रहरीको अनुमानले गर्दाखेरि यो सङ्गठित अपराध ऐन अन्तर्गत उहाँमाथि अनुसन्धान सुरु गरिएको छ। त्यो हिसाबले यो अनुसन्धान मार्फत सङ्गठित अपराध गरेकै हुन् एसएसपी खत्रीले र अन्यले गरेकै हुन् भन्ने पुष्टि भएमा उहाँहरूलाई यो सङ्गठित अपराध ऐन अनुसार 3 वर्षसम्म कैद सजाय हुने व्यवस्था कानुनले गरेको छ। प्रतिमाजी,
अब सुन तस्करीमा प्रहरीकै संलग्नता रहेको जुन आशंका छ, यसलाई के भन्ने?
खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्थालाई हेर्ने भने सामान्य व्यक्तिहरू एउटा खाडी मुलुकमा चाहिँ आफ्नो पसिना बगाएर आउने सामान्य व्यक्तिहरूको सुटकेस खोलेर अनेकौँ दुःख दिने, अनेकौँ समस्या दिने भनेर यसरी दुःख दिने चाहिँ त्यहाँका प्रहरीले लामो समयदेखि गरिरहेको छ। एक हिसाबले हेर्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल संवेदनशील ठाउँ भएकोले नेपाल प्रहरीकै त्यो ठाउँ नियन्त्रणमा रहेको छ।
यो नियन्त्रणमा रहेको ठाउँबाट बारम्बार सुन तस्करी भइरहनु भनेको यो अचम्म मान्नुपर्ने कुरा पनि होइन र यो सिधै देखिने कुरा चाहिँ प्रहरीको सुन तस्करी मात्रै नभएर अन्य धेरै कुरामा प्रहरीकै संलग्नतामा तस्करी भइरहेको छ। यद्यपि पछिल्लो समय जब यो सुन धेरै परिणाममा सुन पक्राउ पर्यो, यो सुन पक्राउले गर्दाखेरि र प्रहरीकै अधिकृतहरूको संलग्नता रहेर अनुसन्धानमा तानिनु र त्यो देखिनु लगभग नजिक नजिक पुग्नुले प्रहरी विशेष गरी योभन्दा अगाडिका कुराहरू सबै हेर्दाखेरि खालि मालदार ठाउँ रोज्ने भन्ने खालको प्रचलन छ भनाइहरू, प्रहरीहरू खालि भन्सारतिर जाने, खालि अन्य जहाँ जहाँ धेरै आवत जावत हुने जुन बाटोबाट अवैध कारोबार हुन्छ ती बाटोहरू प्रहरीले पहिल्याउने र अनेकौँ शक्ति केन्द्रहरू धाएर त्यो क्षेत्रहरू जाने खालको जुन खालको प्रवृत्ति छ, त्यो प्रवृत्तिले के भन्छ भने प्रहरीहरू नै यो तस्करीमा संलग्न छैनन् भनेर भन्न नसकिने अवस्था छ र प्रहरीकै संलग्नतामा अहिलेसम्म नेपाल सुन तस्करीको ट्रान्जिट पोइन्ट बन्दै आएको छ। यो प्रहरीको मुख्य संलग्नता नै देखिन्छ। यो भोलि कुनै हालतले यदि पुष्टि त नहुन पनि सक्छ। यो अहिले हाम्रो नेपालको जुन खालको प्रावधानहरू छ, जुन खालको तयारीहरू, जुन खालको सिन्डिकेटहरू छ, राजनीतिक सिन्डिकेटदेखि लिएर थुप्रै खालका सिन्डिकेटहरू हेर्दाखेरि कतिपय चाहिँ झुटो साबित गराइएको छ, जो सत्य छन् ती झुटो साबित गरिएको छ। यो हिसाबले भोलि कुनै हिसाबले तालमेल मिलाउँदै जाँदाखेरि झुटो साबित गराउने प्रयत्न त गरिएला, तर अहिलेसम्मको जुन खालको अभ्यास हेरेको छ, जुन खालको यो ट्रेन बसेर आएको छ, यो सबै ट्रेन हेर्दाखेरि प्रहरीकै मिलेमतोमा सुन मात्रै होइन, यो ठुलो ठुलो अपराधहरू, यो सङ्गठित अपराधहरू भइरहेको अहिलेसम्मको नजिरहरूले त्यो देखाउँछ। प्रतिमा,
अब यो सुन तस्करी मौलाउनुको कारण चाहिँ के होला नि?
सुन तस्करी नै मौलाउनुको मुख्य कारण चाहिँ सुन खास गरी व्यवसायहरूलाई कसलाई कति सुन बेच्न दिने र आयात गर्न दिने भन्ने चाहिँ नेपाल राष्ट्र बैङ्क अन्तर्गत गरिन्छ र नेपाल राष्ट्र बैङ्कले तोकेको अनुसार सुन बेच्न दिइन्छ। अहिले बजारमा तपाईँको सुन व्यवसायहरूलाई 20 केजीसम्मको अनुमति दिइएको छ खरिदका लागि, तर व्यापारमा कम्तीमा व्यापार व्यवसायका लागि बजारमा दैनिक तपाईँको चाहिँ 30 केजीभन्दा बढी सुनको आवश्यकता देखिन्छ। यो हेर्दाखेरि सुन तस्करी मौलाउनुको कारण मुख्य कारण चाहिँ लिगल प्रोसेसबाट सुन ल्याउने, सुनको मात्रा ल्याउने प्रक्रिया जुन रोकिएको छ, जति सिलिङ तोकिएको छ त्यो सिलिङ पनि एउटा मुख्य कारण हुनसक्छ। यदि सिलिङ नतोक्ने हो भनेर आवश्यक मात्रामा नै व्यवसायहरूले सुन खरिद गर्न र आयात गर्न पाउने हो भए अलिकति कम हुन्थ्यो। यद्यपि फेरि यदि हुँदाखेरि सुन तस्करी नै रोकिन्थ्यो भन्ने चाहिँ होइन, तर सुन तस्करीहरू मौलाउनुको मुख्य कारण चाहिँ यहाँको बजार अभावलाई आफ्नो अनुकूल बनाएर त्यो बजार अभावमा आफ्नो व्यापार व्यवसाय फिजाउनको लागि सुन तस्करीहरू मौलाउने भए। त्यो सँगसँगै यहाँका चाहिँ प्रहरी प्रशासन, त्यसै गरी अन्य निकायहरू जो जो छ, सरकारी निकाय, नियमनकारी निकाय लगायतको जुन खालको तौर तरिका छ तिनीहरू नै भ्रष्ट भइसकेपछि ती भ्रष्टहरूको भ्रष्ट मानसिकतालाई उपयोग गर्दै तस्करीहरूले सुन तस्करलाई बढावा दिएका छन्। यो हिसाबले हेर्दाखेरि सबैभन्दा पहिला नीति नियम कार्यान्वयन गर्ने जो निकाय छ त्यो निकायले सही तरिकाले नीति नियम कार्यान्वयन नगर्ने र आफू नै त्यो लालचमा फस्ने र तस्करीहरूसँग मिलेमतो गरेर रातारात करोडौँको मालिक हुने जुन खालको सपना बोकेका प्रहरी प्रशासनका अधिकृत छन् र अन्य निकायका जो जिम्मेवार निकायका व्यक्तित्वहरू छन् ती व्यक्तिहरूका कारण सुन तस्करी सबैभन्दा धेरै मौलाइरहेको छ।
हस्, जानकारीका लागि धन्यवाद मिलन।
हस्, धन्यवाद।
नेकपा एमालेका वरिष्ठ नेता माधवकुमार नेपालले संविधान कार्यान्वयनका लागि सबै दल एकजुट हुन पर्ने बताउनु भएको छ। सिन्धुलीस्थित बाँसेश्वर गाविस 1 देउराली टारमा स्वर्गीय वासुदेव श्रेष्ठको शालिग अनावरण कार्यक्रममा नेता नेपालले संविधान कार्यान्वयनका लागि सबै दल एक हुनुपर्ने बताउनुभयो। तिनै तहको निर्वाचन सम्पन्न गर्दै संविधान कार्यान्वयनमा नलागे मुलुक पहिलेकै अवस्थामा फर्कने दावी गर्दै नेता नेपालले अहिलेको महत्वपूर्ण कार्य नै संविधान कार्यान्वयन रहेको धारणा राख्नुभयो। संविधान कार्यान्वयनको एउटा मात्र विकल्प निर्वाचन रहेको नेता नेपालको भनाइ छ। 2074 साल माघ 7 गतेसम्म तीनवटै निकायको निर्वाचन सम्पन्न गरी माघ 8 गते नयाँ सरकार बनाएर संविधान कार्यान्वयन गर्नुपर्नेमा नेता नेपालले जोड दिनुभयो। नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले निर्वाचन नभई संविधान असफल हुने बताउनु भएको छ। रफत संचार क्लबमा आयोजित कार्यक्रममा बोल्दै महामन्त्री कोइरालाले सरकारले 2074 माघ 7 गतेभित्र तिनै तहको निर्वाचन गर्न नसके संविधान पूर्ण रूपमा असफल हुने दावी गर्नुभयो। सरकारले निर्णय गरे बमोजिम कुनै पनि हालतमा जेठ 10 गतेभित्र स्थानीय तहको निर्वाचन हुनुपर्नेमा महामन्त्री कोइरालाले जोड दिनुभयो। कंग्रेस स्थानीय तहको निर्वाचन गरेर मात्र संविधान संशोधन गर्नुपर्छ भन्ने पक्षमा रहेको बताउँदै सबै नेता तथा कार्यकर्ताहरूलाई स्थानीय निर्वाचनमा होमिन आग्रह समेत गर्नुभयो। कंग्रेस हिमाल, पहाड र तराईलाई छुट्याएर संघीय प्रदेश बनाउनुपर्छ भन्ने पक्षमा नरहेको बताउँदै महामन्त्री कोइरालाले पार्टीका केही नेताले भन्दैमा संविधान संशोधन गर्न नसकिने बताउनुभयो। संविधान संशोधन गर्न 2/3 बहुमतको आवश्यकता पर्ने भएकाले कंग्रेस पहाडलाई विभाजन गरेर संघीय प्रदेश बनाउनुहुन्न भन्ने पक्षमा रहेको उहाँको धारणा थियो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान कार्यान्वयनका लागि छिटो भन्दा छिटो निर्वाचनमा जानुको विकल्प नरहेको बताउनु भएको छ। छैठौं वालिङ महोत्सवको समापन कार्यक्रममा बोल्दै नेता पौडेलले आगामी माघभित्र तीनवटै तहको निर्वाचन गरी देशलाई समृद्धितर्फ लैजानुपर्ने बताउनुभयो। संविधान निर्माणका क्रममा एउटै ठाउँमा उभिएका दलहरू संविधानको कार्यान्वयनका लागि पनि एकै ठाउँमा उभिएर देशलाई विद्यमान संक्रमणकालबाट बचाउनु आवश्यक रहेको नेता पौडेलको भनाइ छ। मधेसमा देखिएका समस्यालाई वार्ताका माध्यमबाट समाधान गर्न सकिने धारणा राख्दै नेता पौडेलले मधेसीका जायज गुनासालाई सम्बोधन गरिने तर राष्ट्रियतामाथि आँच आउने गरी भने गर्न नसकिने धारणा राख्नुभयो। नेता पौडेलले संविधान संशोधनका क्रममा मधेसवादी दललाई शर्तमाथि शर्तहरू अगाडि नसार्न पनि आग्रह गर्नुभयो। राजधानीमा आयोजित एक कार्यक्रमका वक्ताहरूले जुनसुकै प्रकारका निर्वाचनमा पत्रकार निष्पक्ष हुनुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक मुलुकमा समाचार संकलन विषयक गोष्ठीका सहभागीले निर्वाचनको समाचार संकलन गर्दा पत्रकारहरूले निष्पक्ष भएर आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने धारणा राखेका हुन्। कार्यक्रममा त्रिभुवन विश्वविद्यालय आम सञ्चार विभागका प्रमुख प्राध्यापक चिरञ्जीवी खनालले कार्यपत्र प्रस्तुत गर्दै निर्वाचनको सार्वजनिक धारणा निर्माण गर्ने निकाय र आम सञ्चार माध्यमले तथ्यपूर्ण सामग्री जनतालाई दिनुपर्ने बताउनुभयो। कार्यक्रममा सहभागी अन्य वक्ताले कुनै पनि निर्वाचनमा सञ्चार माध्यमले आचार संहिता अनुसार काम नगरेको र सञ्चारकर्मीले पनि आस्थाको आधारमा समाचार लेख्ने गरेको टिप्पणी गरेका थिए। कार्यक्रममा जापान अन्तर्राष्ट्रिय साझेदारी संस्था जाइकाका वरिष्ठ सल्लाहकार ह्यासी मोतोले पत्रकारले मतदातालाई कुनै पनि प्रकारको प्रभावमा पार्न नहुने बताउनुभयो। उहाँले मतदाताहरूलाई पत्रकारले कुनै एक पार्टीको स्वार्थमा मात्र समाचार संकलन गर्न नहुने धारणा राख्नुभयो। व्यवस्थापिका संसद अन्तर्गतको सार्वजनिक लेखा समितिले अबको 3 महिनामा बढीभन्दा बढी पुँजीगत खर्च गर्न सरकारलाई निर्देशन दिएको छ। पुँजीगत खर्च बढाउने बारे सोमबार सार्वजनिक लेखा समितिले अर्थ सचिव शान्तराज सुवेदीलाई बोलाएर खर्च बढाउन आइपरेका समस्याबारे छलफल गरेको थियो। अर्थ सचिव सुवेदीले अर्थ मन्त्रालयले पुँजीगत खर्च बढाउन कुनै कसर बाँकी नराखेको जानकारी दिँदै खर्च गर्न नसक्ने मन्त्रालयलाई सोझाएको दायरामा ल्याए मात्रै यो समस्या समाधान हुन सक्ने बताउनुभयो। आर्थिक वर्षको 6 महिना बितिसक्दा समेत पुँजीगत खर्च ज्यादै कम भएपछि लेखा समितिले चासो लिएको हो। अहिलेसम्म जम्मा 11% मात्र पुँजीगत खर्च हुँदा बजारमा तरलता अभाव भएको छ भने विकास निर्माणका कामले गति लिन सकेको छैन। यस्तै बैठकमा वाणिज्य ब्याङ्कमा देखिएको तरलता अभावका बारेमा पनि छलफल भएको छ। छलफलमा गभर्नर चिरञ्जीवी नेपालले ब्याङ्कहरूमा तरलता अभाव नरहेको बताउनुभयो। सांसदहरूले भने ब्याङ्कले निक्षेप र कर्जाको ब्याजदर बीचको स्प्रेड दर अनुगमन गर्न जोड दिएका छन्। नेपाल वायुसेवा निगमले लामो दूरीको अन्तर्राष्ट्रिय उडानका लागि आगामी मार्चभित्रै नयाँ वाइड बडी एयरबस 300-200 ल्याउने भएको छ। निगमले पत्रकार सम्मेलन गरेर आगामी मार्चभित्रै नयाँ वाइड बडी एयरबस ल्याउने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारले अमेरिकी कम्पनी AAR भएको विमान खरिद गर्ने सम्झौता पत्रमा सम्झौता भएको भन्दै जहाज ल्याउने प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। निगमले अब हरेक वर्ष एउटा अन्तर्राष्ट्रिय विमान थप्ने गरी नीति तय गरेको निर्देशक कंसाकारले बताउनुभयो। नयाँ जहाज आएपछि नेपाली ध्वजवाहक विमानका लागि दमाम, सियोल, सिडनी, टोकियो लगायत नयाँ गन्तव्य बन्ने निगमले जानकारी दिएको छ। निगमले आन्तरिक उडान विस्तार गर्न 6वटा नयाँ विमान ल्याउन चीनसँग सम्झौता गरिसकेको छ। सम्झौता अनुसार 2वटा विमान आइसकेकाले अब 4वटा पनि छिट्टै ल्याउने निर्देशक कंसाकारले जानकारी दिनुभयो। नयाँ विमान थपिएपछि पर्यटन प्रवर्धनका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानमा समेत टेवा पुग्ने निगमले आशा गरेको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
दैनिक हजारौंको लाइन देखिने राहदानी विभागमा नयाँ प्रविधि प्रयोगपछि लाइन बस्नुपर्ने बाध्यता हटेको छ। लाइनमा बसेर राहदानी बनाउँदा प्रहरीको लाठी समेत खानु परेको विगत सबैले सम्झिरहेकै छन्, तर पछिल्लो समयमा भने विगतको भिडभाड र अस्तव्यस्ततामा पूर्ण विराम लागेको छ।
Hot News Express.
राजधानी विभागले कार्यालय खुल्ने समयमा परिवर्तन र नयाँ प्रविधि प्रयोगमा ल्याएपछि छिटो काम हुन थालेपछि राजधानी बनाउनेहरूले लाइन बस्नुपर्ने बाध्यताबाट मुक्ति पाएका छन्। विभागले गरेको कामबाट सर्वसाधारणले सेवा त पाएका छन् नै, विगतको जस्तै महिनौ कुरिरहनु पर्ने बाध्यताबाट पनि मुक्ति पाएका छन्। महिनौ राजधानीको होटलमा बसेर राहदानी बनाउने कागज पत्रहरू नमिल्दा फेरि जिल्ला फर्किनुपर्ने बाध्यतालाई पनि प्रविधिको प्रयोगले कमी ल्याइदिएको राहदानी विभागका निर्देशक सुशील कुमार लम्सालले बताए।
अहिले हामीले राहदानी विभागमा नयाँ प्रविधिको प्रयोग गरेका छौँ। म्यानेजमेन्टलाई, हाम्रो व्यवस्थापनलाई अझ चुस्त पनि गराएका छौँ र त्यस पछाडि अफिस आवर्स पनि बढाएका छौँ। यो सबैको सन्तुलनको रूपमा र योगको रूपमा पासपोर्टको वितरण चाहिँ अझ बढी प्रभावकारी र चुस्त भएको हो। हाम्रो यहाँ रहेका कर्मचारीहरूलाई बिहान 9 बजेदेखि नै सेवा सुचारू गर्नका निमित्त हामीले परिचालन गरेका छौँ। त्यसकारण टाढा टाढाबाट, जिल्ला जिल्लाबाट आउनुहुने जो साथीहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले 9 बजे नै फारम बुझाउन सक्नुहुन्छ 5 बजेसम्म, 9देखि 5 बजेसम्म। त्यसो हुनाले कुनै निश्चित जस्तै 12 बजेसम्म मात्रै अथवा 1 बजेसम्म मात्रै बुझाइसक्नुपर्छ अथवा 2 बजेसम्म लिइसक्नुपर्छ भन्ने भएको भएदेखि दिनभरि त्यसको चाप बढ्ने थियो, किन 2 बजेसम्म त लिइसक्नुपर्छ अरे, नत्र त हामी आज त भर्न भ्याउँदैन, भोलि आउनु पर्दछ भन्ने हुन्थ्यो। अब अहिले हाम्रो के छ भनेदेखि हजुरले बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म बुझाउन पनि सक्नुहुन्छ, लिन पनि सक्नुहुन्छ। त्यो भएको हुनाले जनतालाई अहिले तत्कालै गएर म लिइहालौँ भन्ने भन्दा पनि जतिखेर जाँदा पनि त्यो सर्वसुलभ रूपले प्राप्त हुने सेवा रहेछ भन्ने अनुभूति भएको हुनाले।
कार्यालय समय लम्बिएसँगै यहाँ आउने सेवाग्राहीहरूलाई राहत पुगेको छ। दैनिक हजारौंको संख्यामा राहदानी बनाउने युवाले विभागले उपलब्ध गराएका 3 किसिमका सेवाबाट सर्वसाधारणलाई सेवा प्रदान गरेको छ।
र हाम्रो अर्को सेवाको गुणस्तर वृद्धि गरेर के गरेका छौँ भने हामीले 1 दिने, 2 दिने र 3 दिने सेवा प्रदान गर्छौँ। राहदानी विभागबाट जारी हुने पासपोर्टको हकमा हजुरले आज आवेदन गरेर आजै पनि लिन सक्नुहुन्छ पासपोर्ट, अथवा भोलि पनि लिन सक्नुहुन्छ, अथवा पर्सि लिन सक्नुहुन्छ। यसको अलग अलग दस्तुरहरू छ। त्यो एउटा उपाय हो। अर्को उपाय चाहिँ के छ भनेदेखि हजुरले आफ्नो जिल्लामा जहाँ हजुरको बसोबास छ अथवा जहाँबाट नागरिकता जारी भएको छ त्यहाँ जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुभयो, आवेदन दिनुभयो भने हामीले हजुरलाई आफ्नै जिल्लामा दस्तुर पनि कम लाग्छ, 5000 रुपियाँ मात्रै हो सामान्य दस्तुर। त्यो दस्तुरमा चाहिँ 15-20 दिनभित्र घर दैलोमै पासपोर्ट पाउनुहुन्छ।
गत वर्ष मात्रै 6,99,000ले राहदानीको आवेदन दिएका थिए। राहदानी बनाएका सबै विदेश नजाने र अहिले सेवाग्राहीको संख्या अस्थिर रहेको लम्सालले बताए।
गत सालको डाटा हेर्नुहुन्छ भने 6,99,000 नेपाली नागरिकहरूले पासपोर्ट आवेदन गर्नुभयो। तीमध्ये आवेदन गर्नेहरूमा यहीँ विभागबाट आवेदन गर्नुहुनेहरू, जिल्लाबाट आवेदन गर्नुहुनेहरू र विदेशस्थित नेपाली नियोगहरूबाट आवेदन गर्नुहुने गरिकन तीनटा विभिन्न क्याटेगोरीमा आवेदन गर्नुभयो 6,99,000। ती सबैले फेरि विदेश जानको लागि लिनुभएको भनेर भन्न पनि मिल्दैन। विदेश जान त अन्ततोगत्वा त हो, तर वैदेशिक रोजगारीकै लागि हो भनेर भन्न मिल्दैन। पासपोर्ट लिने सेवाग्राहीको सङ्ख्या स्थिर छ।
आफ्नो आन्तरिक व्यवस्थालाई चुस्त दुरुस्त बनाएकाले सेवाग्राहीलाई मर्का नपर्ने विभागको दाबी छ। राज्यका सबै निकायलाई जनउत्तरदायी बनाउन सके जहाँ पनि लाइनमा नबसी काम नबन्ने प्रवृत्तिको अन्त्य हुने राहदानी विभागको कार्य सम्पादनबाट देखिन थालेको छ। जनसम्पर्कमा रहने अन्य निकायले पनि यही सकारात्मक सिको गर्न सक्छन् कि? ABC reporter Vinod Vishwakarma, Kathmandu.
Hot News Express.
शिक्षा क्षेत्रको विकास गर्ने र मुलुकको साक्षरता दर वृद्धि गर्ने उद्देश्यका साथ सरकारले सन् 1971 सालबाट प्रौढ शिक्षा सुरु गरेको थियो। त्यसपछि विभिन्न गैर सरकारी राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाले मुलुकमा शिक्षा, स्वास्थ्य, आय आर्जन जस्ता कार्यक्रम सञ्चालन गर्दै आएका छन्।
ट्रेड युनियन कंग्रेसको सहयोगमा ट्रेड युनियन जापानले पनि नेपालमा अनौपचारिक शिक्षा सञ्चालन गर्दै आएको छ। केन्द्रले सोमबार काठमाडौँमा विभिन्न केन्द्रका बालबालिकाहरूको उत्कृष्ट निबन्ध प्रतियोगिता सम्पन्न गरेको छ।
Hot News Express.
Trade union जापानको सहयोगमा ट्रेड युनियन काङ्ग्रेसले नेपालमा मजदुरका छोराछोरी लक्षित अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन गर्दै आएको छ। सोमबार राजधानीमा आयोजित निबन्ध प्रतियोगितामा अनौपचारिक शिक्षा केन्द्रका विद्यार्थीहरू सहभागी भए। गरिब र कार्यव्यस्तताका कारण विद्यालय जानबाट वञ्चित मजदुरका बालबालिकालाई लक्षित गरी मुलुकभरका 9 जिल्लामा सञ्चालित अनौपचारिक शिक्षा केन्द्रका 18 जना विद्यार्थीहरूले आआफ्नो निबन्ध वाचन गरे।
जुन काम मेहनत र इमान्दार भएर गर्छ, त्यो काम नै ठूलो हुन्छ। मानिसहरू भन्दछन्, डाक्टरले मानिसको ज्यान बचाउँछ। त्यसैले डाक्टर भनेको भगवान हुन्।
हाम्रो यो विद्यालय 3 वर्षको लागि मात्र सञ्चालन हुनेछ। हाम्रो यस विद्यालयको नाम अनौपचारिक विद्यालय हो।
कार्यक्रममा अनौपचारिक केन्द्रका कार्यक्रम संयोजक इन्द्रदेव यादवले मुलुकभरका कैलाली, रूपन्देही, भक्तपुर लगायत 9 जिल्लामा लामो समयदेखि शिक्षा केन्द्र सञ्चालन गर्दै रहेको र ती केन्द्रका उत्कृष्ट निबन्धहरू प्रतियोगितामा समावेश गरिएको बताए। संयोजक यादवले विशेष आर्थिक अभाव र समय अभावका कारण विद्यालय जानबाट वञ्चित मजदुरका परिवारलाई लक्षित गरी केन्द्र सञ्चालनमा रहेको र प्रत्येक केन्द्रमा 50 जनाको दरले 450 विद्यार्थी रहेको जानकारी दिए।
जुन चाहिँ अनौपचारिक मजदुरहरू छन्, जो चाहिँ इँटा भट्टामा काम गर्छ, भोलि चाहिँ त्यसको चाहिँ नियुक्ति पत्र हुँदैन होइन। आज काम गर्यो भने भोलि चाहिँ के गर्ने भने त्यसको चाहिँ ठेकान हुँदैन त्यस्तो। अनि त्यो बच्चाहरू आफै पनि काम गरिरहेछ, त्यस्तोलाई हामी अनौपचारिक भन्छौँ होइन, जो कि स्कुल जान पाएको छैन। अनि त्यस्तो बच्चालाई हामी सेलेक्सन गर्छौँ।
संयोजक यादवले कुनै पनि स्थानमा 3 वर्षसम्म केन्द्र सञ्चालन गरिने र त्यसपछि आवश्यकताको छनौट गरी केन्द्रको स्थापना गर्ने बताए। कार्यक्रममा अनौपचारिक शिक्षा केन्द्र सानोठिमीका रुद्र भट्टराईले शिक्षा मन्त्रालयले अनौपचारिक शिक्षा केन्द्रको गुणस्तरलाई विद्यालय शिक्षा सरह समकक्षताको प्रमाणपत्र दिने तयारी भइरहेको जानकारी दिए।
यो औपचारिक शिक्षाको समतुल्य शिक्षा पनि हो। समतुल्य शिक्षाका रूपमा अगाडि बढिरहेको छ, बढाउने प्रयास गरिरहेको छ। मूलधारमा प्रवेश गर्न नसकेका, पढ्न इच्छुक र उमेरका कारणले, अपाङ्गताका कारणले, कामसँगै शिक्षा लिनुपर्ने कारण, यी यावत कारणले शिक्षा आर्जन गर्न नसकिरहेर वञ्चित हुनु परिरहेको अवस्थामा समाजमा अलिकति तल्लो वर्गको अथवा दोस्रो वर्गको पो बन्नुपर्ने हो कि भन्ने बाध्यात्मक स्थितिलाई हटाउन र सामाजिक न्याय सुनिश्चित गर्न यी कार्यक्रमहरूले निश्चय नै सहयोग पुग्छ।
सरकारले पहिलो पटक ललितपुर र सिन्धुपाल्चोक जिल्लालाई पूर्ण साक्षर जिल्ला घोषणा गरेको र हालसम्म 33 जिल्लालाई पूर्ण साक्षर जिल्ला घोषणा गरिसकेको बताए। युनेस्को पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 15 वर्षदेखि 24 वर्ष उमेर समूहको साक्षरता वृद्धि दर सन् 2000मा 70, 2005मा 76 र 2015मा 95% वृद्धि भएको जनाएको छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ ABC reporter Anand Gurung, Kathmandu.
Hot News Express.
कास्कीको पोखरामा वार्षिक 5 लाखको हाराहारीमा आन्तरिक तथा बाह्य पर्यटक भित्रन्छन्, तर पोखरासँग जोडिएका पर्वतका पर्यटकीय क्षेत्रहरू ओझेल जस्तै छन्। पर्यटकीय दृष्टिले सम्भावनाको खानी भएर पनि पर्यटन क्षेत्रबाट फाइदा लिन नसकिरहेको पर्वतलाई पछिल्लो समय नयाँ पदयात्रा मार्गले जोड्ने प्रयास भइरहेको छ।
Hot News Express.
पर्वत नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुल भएको जिल्ला हो। त्यति मात्र होइन, पर्वतमा प्रचुर पर्यटकीय सम्भावना बोकेका धेरै क्षेत्रहरू छन्। यहाँका धार्मिक, सांस्कृतिक, प्राकृतिक र ऐतिहासिक महत्त्व बोकेका थुप्रै स्थानहरू प्रचार प्रसारको अभावले ओझेलमा छन्। गाउँ पर्यटन र पदयात्रा मार्गको सम्भावना भएर पनि ती स्थानमा पर्यटक पुर्याउन सकिएको छैन।
तर पछिल्लो समय जिल्लाको उत्तरी भेगका देउपुर, देउराली र भोगताङ्ले गाविसको सङ्गमस्थल भावरकोटलाई पर्यटकीय स्थलको रूपमा पोखरासँग जोड्ने प्रयास थालिएको छ।
यहाँ प्याराग्लाइडिङ गर्न सकिन्छ, त्यस्तै रक क्लाइम्बिङ गर्न सकिन्छ र माउन्टेन क्लाइम्बिङ गर्न सकिन्छ र घोडाचढी हर्स राइडिङ गर्न सकिन्छ। र यसको लागि यहाँ भौतिक पूर्वाधारहरू निर्माण गर्नु अपरिहार्य देखिन्छ। बाटोघाटोको समस्या छ, पिउने पानीको समस्या छ। त्यस्तै यहाँ बस्नको लागि ससाना बासहरू अथवा कटेजहरूको व्यवस्था गर्नको लागि आवश्यक देखिन्छ।
पोखराको फेवातालबाट पञ्चासे, भावरकोट हुँदै घोडेपानी, घान्द्रुक, धम्पुस भएर पुनः पोखरा फर्किन सकिने गरी म्याप ट्रेकिङ ट्रायलको नामाङ्करण गरी 7 दिनको वैकल्पिक पदमार्गका रूपमा प्रस्ताव गरिएको छ। आवश्यक पूर्वाधार निर्माण गरी प्रचार प्रसारमा ल्याएमा पर्यटकका लागि वैकल्पिक मार्ग बन्न सक्ने र भावरकोट क्षेत्रको पनि विकास हुने स्थानीयको विश्वास छ। पर्यटन बोर्ड क्षेत्रीय कार्यालय पोखराका प्रमुख उदय भट्टराई सबै क्षेत्रको संयुक्त प्रयासले पूर्वाधार विकास गर्न सकिने बताउँछन्।
पूर्वाधारको विकास त गर्नुपर्छ। विकास गर्दा चाहिँ नि एकल प्रयासले सकिँदैन। वास्तवमा नेपाल पर्यटन बोर्डको जिम्मा भनेको चाहिँ नि यहाँहरूलाई चाहिँ बजारसँग लगेर जोड दिने एउटा चाहिँ नि जिम्मेवारी पनि हाम्रो हुन्छ। अब यहाँको चाहिँ नि बजार के हो भन्दाखेरि वास्तवमा नेपालको चाहिँ नि पर्यटकीय नगरी पोखराको बिल्कुलै बगलमा रहेर पनि र यसका चाहिँ नि केही पाटाहरू धेरै अगाडि, धेरै वर्ष अगाडिदेखि पर्यटकीय प्रयोजनका लागि प्रयोग हुँदा हुँदै पनि धेरै जसो स्थानहरू चाहिँ नि वास्तवमा जिल्ला समग्र रूपमा चाहिँ नि पर्यटकीय जिल्ला बन्न नसकेको यथार्थलाई चाहिँ नि हामीले स्वीकार गर्नुपर्छ।
पोखरा बागलुङ राजमार्गको नयाँ पुलबाट बिरेठाटी हुँदै झन्डै 10 किलोमिटरको सडक मार्ग र 1 घण्टाको पैदल यात्राबाट भावरकोट पुग्न सकिन्छ। समुद्री सतहबाट झन्डै 2300 मिटरको उचाइमा रहेको यो क्षेत्र पौराणिक, धार्मिक, ऐतिहासिक महत्त्व बोकेको क्षेत्र हो भने जैविक विविधताको खानी नै भन्दा पनि फरक पर्दैन। मोटर बाटोले छोटिँदै गएको पुराना पदमार्गको वैकल्पिक मार्गको रूपमा यो रुट प्रयोगमा आउन सक्ने सम्भावना छ। जिल्ला विकास समिति पर्वतका सूचना अधिकृत तुलसीराम शर्माका अनुसार जिल्लाका महत्त्वपूर्ण 5 स्थानलाई एउटै रुटले जोड्ने गरी पदमार्गको परिकल्पना गरिएको छ।
पर्यटनको हिसाबले चाहिँ पाँचवटा क्षेत्र महत्त्वपूर्ण मानिन्छ। त्यसमा चाहिँ एउटा सबभन्दा अग्लो क्षेत्र भनेको यो हम्पाल क्षेत्र हो। यो 3309 मिटरको उचाइमा छ। दोस्रो अग्लो क्षेत्र भनेको पञ्चासे क्षेत्र, त्यो चाहिँ 2517 मिटरको उचाइमा छ। तेस्रो चिसापानी क्षेत्र, त्यो 2266 मिटरको उचाइमा छ। त्यस्तै चौथो डहरे क्षेत्र 2259 मिटरको उचाइमा छ। र त्यस्तै पाँचौँ चाहिँ गोर्ल्याङ क्षेत्र, त्यो चाहिँ 2162 मिटरको उचाइमा छ। यसरी चाहिँ यो पर्यटनको हिसाबले महत्त्वपूर्ण पर्वत जिल्लाका पाँचवटा क्षेत्रहरू छन्। त्यो चाहिँ एउटै रुटबाट जोड्ने हिसाबले हामीले चाहिँ एउटा पदमार्गको परिकल्पना गरेका छौँ।
प्राचीन 22-24 राजाहरूको पालामा मल्ल राजाले राज गर्ने स्थलका रूपमा समेत रहेको भावरकोट क्षेत्रमा पुराना भग्नावशेषहरू पनि छन्। प्रचुर सम्भावना भएर पनि ओझेलमा रहेको यो क्षेत्रको स्थलगत सर्वेक्षण, सम्भावनाको खोजीका लागि भौतिक पूर्वाधार विकास गर्नु अपरिहार्य छ।
पर्वतको उत्तरी भेगमा रहेको भवरकोट समुद्र सतहबाट झन्डै 2300 मिटरको उचाइमा छ। प्राकृतिक, ऐतिहासिक, धार्मिक, जैविक विविधताको हिसाबले पनि महत्त्वपूर्ण स्थलको रूपमा रहेको भवरकोटलाई पर्यटकीय पदयात्रा मार्गले जोड्ने कोसिस भइरहेको छ। यहाँका स्थानीयवासी यस स्थानलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न खोजिरहेका छन्, तर त्यसका लागि सम्बन्धित निकायले ध्यान पुर्याउनु पर्ने देखिन्छ। ABC reporter Gokul Baniya, Bhawarkot, Parbat.
Hot News Express.
झापाको पृथ्वी नगरस्थित किचक वध धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलमा सञ्चालनमा आएको बोटिङ सेवा संरक्षणको अभावमा अलपत्र परेको छ। स्थानीय निकायले अपेक्षा गर्दा सञ्चालनमा आएको 6 महिनामै बोटिङ सेवा बन्द भएको किचकवध संरक्षण समितिले गुनासो पोखेको छ।
Hot News Express.
महाभारतकालीन धार्मिक कथावस्तुसँग जोडिएको किंवदन्ती रहेको छ किचकवध स्थल। यही पौराणिक महत्त्वको स्थानमा आन्तरिक तथा बाह्य पर्यटक भित्राउने उद्देश्यले किचकवध संरक्षण समितिले 6 वर्षअघि किचकवध परिसरमा बोटिङ सेवा सञ्चालनमा ल्याएका हुन्। सरकारले व्यवस्था गरेपछि ऐतिहासिक धार्मिक स्थललाई पर्यटकीय स्थलमा विकास गर्न संरक्षण समिति तथा स्थानीय बासिन्दा आफै लागि परे। पृथ्वीनगर 5 स्थित देउनिया खोलाले किचकवध क्षेत्र नै कटान गर्न थालेपछि समितिले योजना बनाएर खोलाको धार परिवर्तन गरेका थिए। खोलाको धार परिवर्तन भएपछि खोला बग्ने स्थललाई समितिले लाखौं खर्चिएर बोटिङ सञ्चालनका लागि पोखरी बनाए। स्थानीयवासी र स्थानीय निकायको सहयोगमा पोखरी निर्माण गरियो, तर पोखरीमा बोट नहुँदा संरक्षण समिति र स्थानीय बासिन्दाले देउसी भैलो खेलेर सङ्कलन गरेको रकमले भारतबाट बोट खरिद गरी ल्याए पनि यो दीर्घकालीन सञ्चालन हुन नसकेको स्थानीय पत्रकार लक्ष्मी मिश्रले बताए।
भैले कार्यक्रम लगभग 4 दिन खेलेर चाहिँ झन्डै 2 लाखभन्दा बढी सङ्कलन गरेका थियौँ। त्यसले गर्दा 4वटा बोट ल्याइएको हो। केही समय 6 महिनासम्म राम्ररी चल्यो। अब अहिले चाहिँ विशेष गरी स्थानीयको पहल नभएर हो या समितिले पनि व्यवस्था गरेर हो, अहिले एकदम यो पोखरी नै यो जुन खनिएको हो यो एकदमै संरक्षणविहीन भएको छ। अहिले पुरातत्व विभागले जुन उत्खनन गरिरहेको छ यसलाई मात्रै बढी पहल दिएको जस्तो देखिन्छ। राज्यबाट लगभग प्रत्येक वर्ष 10 लाख रुपियाँ आउँछ, अलिकति खन्ने काम हुन्छ, त्यही माटो पुरिन्छ जान्छ। तर यसलाई चाहिँ ओझेलमा पारेको छ। यसमा चाहिँ अब स्थानीयवासी तातिनुपर्ने हो कि?
किचकवधको उत्तर क्षेत्रमा पर्ने पोखरी 2068 सालमा निर्माण गरिएको हो। पोखरी निर्माणका लागि समितिले तत्काल 5 लाख बढी रकम खर्च गरेको थियो। खोलाको पानी थुन्न केही स्थानमा पक्की पर्खाल पनि लगाएका छन्। पोखरीमा 4वटा बोट राखिएको छ, तर बोट नचल्ने अवस्थामा पुगिसकेको छ। 6 महिनामै बोटिङ सेवा बन्द हुँदा चारैतिर झार र लेउ पलाएर पोखरी नै पुरिएको छ। पोखरीमा पुनः बोटिङ सञ्चालनका लागि बजेटकै खाँचो रहेको संरक्षण समितिका सचिव मदन कुमार कडेलले बताए।
पोखरीको माथिल्लो साइडबाट बग्ने एउटा कुलो छ, त्यो कुलोलाई चाहिँ डाइभर्सन गरेर देउने खोलातिर लगेपछि मात्र त्यो सञ्चालनमा ल्याउन सकिने अवस्था देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसको डाइभर्सन बनाएर र अहिलेको पोखरीलाई चाहिँ सरसफाइ गरेर त्यस पछाडि मात्र डुङ्गा मर्मत गरेर अनि सञ्चालन गर्न सकिने अवस्था रहेको देखिन्छ। र केही बजेट अब स्थानीय तहबाट पनि राख्न सकियो भने अब केन्द्रीय योजनामा नपारिकन यो सम्भवै छैन, किनभने अलिकति ठुलो एमाउन्टमा खर्च गर्नुपर्ने अवस्था देखिन्छ।
किचकवध संरक्षण समितिले पर्यटन भित्राउने लक्ष्य राखेर पोखरी बनाएर बोटिङ सेवा सञ्चालनमा ल्याएको समितिका अध्यक्ष दिलबहादुर राईले बताए। बजेट अभावले पोखरी व्यवस्थापन हुन नसक्दा खरिद गरी ल्याएको 4वटा बोट पनि बिग्रिसकेको छ। यसबारेमा समितिले पटक पटक जिल्ला विकास समिति झापा र सम्बन्धित मन्त्रालयलाई ध्यानाकर्षण गराउँदा समेत सुनवाई नभएको भन्दै अध्यक्ष राईले गुनासो पोखे।
नेपाल सरकार जिल्ला विकासले योजनाहरू अलिकति नहालेर हामीले माग गर्दा पनि जिल्ला योजना नपरेर चाहिँ यो अझेलमा परिरहेछ। जिल्लालाई 5 लाख जति भएदेखि हामी यसको निकास, पानीको निकास गरेर पोखरीलाई राम्ररी सञ्चालन गर्न सक्छौँ। 5 लाख रुपियाँ जति चाहिँ दिनु पर्यो भनेर मैले जिल्ला विकासमा पटक पटक कुरा राखेको छ, तर त्यो कुराको सुनाइ चाहिँ भएको छैन।
सरकारको 10 वर्षीय गुरु योजनामा किचकवध परे पनि वर्षेनी चाहे अनुसार बजेट नआउँदा यसको संरक्षण र प्रवर्धन ओझेलमा परेको छ। पर्यटन भित्राउने उद्देश्यले समितिकै पहलमा बोटिङ सेवा सञ्चालनमा त आयो, तर सरकारको गुरु योजनामा परेको भन्दै झापाका स्थानीय निकायले बजेट विनियोजन नगर्दा यो सेवा पनि अलपत्रमा परेको हो। त्यसैले किचकवधको बोटिङ सेवा सञ्चालन गराउनुका साथै यसको संरक्षण र प्रवर्धनका लागि सम्बन्धित पक्षले तत्काल ध्यान दिनुपर्ने स्थानीय बासिन्दाले जोरदार माग गरेका छन्। ABC reporter Partha Mandal, Prithvinagar, Jhapa.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौं र ट्विट अफ the डेमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले समसामयिक विषयमा व्यक्त गरेका विचार र प्रतिक्रियाहरू समेटिएका छन्।
आजको ट्विट अफ the डेमा सामाजिक सञ्जाल प्रयोगकर्ताले समसामयिक विषयमा व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। शीतल छहारीको आनन्द लिन सजिलो हुन्छ भन्दै सुमन खरेल ट्विट गर्छन्। रुखमुनि बसेर शीतल छहारीको आनन्द लिन त सजिलै हुन्छ, तर शीतल छहारी दिने रुखका हाँगाहरू बन्न गाह्रो हुन्छ। सुनकाण्डमा एसएसपी पक्राउ परेको प्रसङ्गमा अनन्त कोइराला ट्विटरमा पोस्ट गर्छन्, प्रहरी महानिरीक्षकमा धेरै गलफत्ती नगरी सुनकाण्डमा परेका एसएसपीलाई बढुवा गरेर महानिरीक्षक बनाऊ, चोरलाई चाबी दिएपछि खजाना सुरक्षित हुन्छ। दूर दराजका जनतासम्म राज्यको सहज सेवा पुर्याउनु पर्छ भन्दै मोहना अन्सारी ट्विट गर्छिन्, राज्यको सेवा जनतासम्म पुर्याउनु पर्छ। गरिब जनताले राज्यको सेवा दुःख होइन, सहजता महसुस गर्ने खालको हुनुपर्छ। नागरिकता होस् वा गरिबी भत्ता। प्रहरी प्रमुख मध्येका एक दावेदार भारतीय दूतावासमा देखिएको प्रसङ्गमा सुभाष अधिकारी ट्विट गर्छन्, प्रहरी प्रमुख पदको दौडमा सशक्त दावेदार मानिएका मध्येका एक सरकारी समयमा निजी गाडीमा भारतीय दूतावासबाट बाहिर निस्कँदै गर्दा जम्का भेट भयो। चाहनाको कुनै मूल्य र मोल हुँदैन भन्दै सुबिन भट्टराई ट्विटरमा पोस्ट गर्छन्, चाहनाको कुनै मोल हुँदैन, चाहना कुनै मेनुमा अटाउँदैन, चाहना अटाउँछ त केवल मनमा र मनलाई बुझ्न मनै चाहिन्छ। भौतिक संरचना विकसित भइरहेको प्रसङ्ग औल्याउँदै अशोक दाहाल ट्विट गर्छन्, देशमा दुई लेनका सडक फराकिएर 6 लेन, दुई तले घरहरू बढेर 10 तले भइसक्दा पनि मान्छेको मन चाहिँ झन साँघुरिदो र खुम्चिदो देखिन्छ।
हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ, साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको उत्कृष्ट ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापनरहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापनरहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।
Sponsored by
BS Niketan College, committed for excellence in education.
CG washing machine.